एकदमै छोटो बोल्छु किनभने 4 दिनसम्म बोलेकै छ होइन। कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत उद्घोषकले सम्बोधन गर्नुभएका यहाँ उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरूमा म मर्यादा क्रमअनुसार सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु। सर्वप्रथम त यहाँहरूलाई बधाई छ, यहाँहरूले 5 दिनसम्म धेरै कुराहरू सिक्नुभयो। त्यो सिकेका कुराहरू व्यवहारमा लागू गर्नुहोला, किनभने अब आफूले जान्नु मात्रै होइन कि अरूलाई पनि सचेत गराएर एउटा समाजको, परिवारको एउटा लिडरको हिसाबले यहाँहरू हुनुहुन्छ। म धेरै कुरा राख्दिनँ, किनभने यहाँहरूले 5 दिनसम्म सिकेका कुराहरू कति सिकियो, कति व्यवहारमा लागू गर्न सकिन्छ र कति अरूलाई सिकाइन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। समय दिनु मात्रै ठुलो कुरा होइन कि कति कुरा बुझियो, कति कुराहरू चाहिँ आफूले मनन गर्ने कुरा पनि हुन्छ नि, कति कति कुरा मनन गरियो र कति कुरा व्यवहारमा लागू गरिन्छ र कति कुरा अरूसम्म सेयर गरिन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यसमा चाहिँ यहाँहरूले चाहिँ एकदमै सिकेका कुराहरू व्यवहारमा कार्यान्वयन गर्नका लागि यहाँहरूले एकदमै लागि पर्नुहुनेछ भन्ने अपेक्षा राख्छु। र यहाँहरूको उज्जवल यो एउटा बायोडाटा पनि हो। तपाईँहरूले आफूलाई परिष्कृत गर्दै जानुभयो भने 5 दिनै गरेर अरूलाई तालिम दिन पनि सक्नुहुन्छ। अध्ययन हो होइन, अध्ययन भन्ने कुरा कोही पनि पूर्ण हुँदैन। हामी वकिल हो तर पनि नयाँ नयाँ कानुन आउँछ, बुढो नपढिकन हुँदै हुँदैन। न्यायाधीशले पनि फैसला लेख्ने बेलामा किताब पढ्नै पर्छ, कानुन किताब भने जस्तै हामी कोही पनि पूर्ण छैन। त्यस कारणले गर्दा यहाँहरू अध्ययन गर्नुभयो, एउटा त ज्ञान दिन सकिन्छ, एउटा प्रमाणपत्र आधिकारिकता छ, यसले गर्दा तपाईँहरूले अरूलाई पनि तालिम दिनलाई एउटा प्रमाणपत्र पनि हुन्छ र यसले व्यक्तित्व विकासमा चाहिँ अझै महत्त्वपूर्ण हुन्छ। र अर्को कुरा म के भन्न चाहन्छु भने अहिले हामी कुरा पनि गरेका थियौँ, बोल्न चाहिँ सक्नु पर्यो, गलत बोल्न भएन, सही कुरा बोल्नलाई स्पष्ट आफ्नो कुरा राख्नलाई अलिकति अगाडि कन्फिडेन्स भएर बोल्न पनि सिक्नुहोस्। किनभने हामी मनभित्रै गुम्साएर राखियो, बोलिएन भने पनि काम छैन होइन। बोल्नुपर्छ, एकदमै बोल्नुपर्छ, निडर भएर। नचाहिने कुरा बोल्न हुन्न, चाहिने कुरा बोल्नलाई केही डराउनु पर्दैन, एकदमै कन्फिडेन्सका साथ बोल्नु। र उद्घोषक तालिम र यो माइनर लेखन पनि भयो भने यहाँहरूलाई अझै सजिलो हुन्छ कि भन्ने लाग्छ मलाई चाहिँ। त्यो मैले पनि अनुभूति गरेँ। हुन त यहाँहरू बोलिरहनु भएको छ, तर फर्मेटमा बोल्ने तरिका टेक्निक भयो भने त्यसले अझै फाइदा गर्छ भन्दै फेरि पनि यहाँहरूको सफलताको शुभकामना दिन चाहन्छु। यो तालिमको एकदम भरपुर प्रयोग गर्नुहुनेछ भन्ने कामना गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।